आफु पदमा हुँदै विभिन्न बाह्य संस्थाहरूलाई फाइदा पुर्याउने निर्णय गर्ने र आफू त्यहाँबाट रिटायर भइसकेपछि त्यो त्यहाँको सर्टेन नियुक्तिमा जानुको लागि देशलाई घाटा पुग्ने एग्रिमेन्टहरूमा समेत सही गरेका उदाहरणहरूलाई आधार मानेर त्यस्तो मौका चाहिँ नदिउँ है। बाह्य संस्थाहरूमा काम गर्न जानको लागि त्यस्तो मौका चाहिँ देशलाई घाटा पारेर एग्रिमेन्ट गरेर सहमति गरेर अनि जाने मौका चाहिँ नदिउँ। किनभने संवैधानिक निकाय र अरू सरकारसँग सम्बद्ध संवैधानिक निकाय र अरू निकायहरूमा जाँदा त नेपाल सरकारले जाने हो, त्यो त बाह्य संस्था हो। हामीले विदेशी ऋण समेत त्यसरी एक्सेप्ट गरेका छौँ। जुन विषयमा हामीलाई लोन होइन, हामीलाई अनुदान चाहिन्थ्यो, अनुदान पाउने हाम्रो हक हो, त्यो ठाउँमा समेत हामीले त्यस्तो एग्रिमेन्ट भएका उदाहरणहरू भेटेका छन्। त्यस कारणले 2 वर्ष राखिएको हो र त्यसलाई झारेर 1 वर्षमा ल्याउने हो भने ल्याउँ, मेरो त्यसमा धेरै म आपत्ति गर्दिनँ। तर कुलिङ पिरियड संवैधानिक निकाय र सरकारी नियुक्तिहरूमा पठाउनको लागि 1 वर्षभन्दा बढी राख्नु हुँदैन। यो सरकारसँग पनि मन्त्रीसँग पनि छलफल गरेर यो मन्त्रीको नि राय बुझेरै हामी धेरैले के हो त भनेर हामी सबै उपसमितिमा बस्दाखेरि पटक पटक छलफल गरेरै सरकारको राय पनि बुझेर हामीले यसमा एउटा धारणा बनाएको हो। अब भेटनरी आठौँको बारेमा सिद्धान्त त असहमति छैन, तर त्यसमा पनि लामो र पटक पटक छलफल भएको छ र मसँगै म अगाडि बोल्नुहुने मान्य हाम्रो मभन्दा अगाडि बोलिसक्नु भएको छ मान्य हाम्रो शुक्लाजीले, उहाँ जो आफै यो इन्जिनियरिङ पेसाको मान्छे पनि हुनुहुन्छ, उहाँले उदाहरणसहित त्यो बेला नि भन्नुभएको छ, आज पनि भन्नुभयो। सवाल भेटनरी डक्टरहरूको मात्र होइन, किनभने हामीले यहाँ एउटा कुनै समस्यालाई जायज हुँदाहुँदै त्यसलाई एकाङ्गी ढङ्गले सम्बोधन गऱ्यौँ भने अरू आउने समस्याहरू चाहिँ हामीलाई जेसुकै होस् भनेर हामी सांसद भएको हैसियतले मुलुकको एउटा चाहिँ जनताले विश्वास गरेर पठाएका मान्छेहरू, कानुन बनाउने मान्छेहरू भएको हुनाले हामीले त्यो जिम्मेवारीलाई वहन गर्नुपर्छ, त्यो जिम्मेवारीलाई देख्नुपर्छ। हामीले बनाएका कानुनहरूले सरकारलाई, मुलुकलाई आर्थिक, सामाजिक अरू विभिन्न खालको समस्याहरू उत्पन्न नगरोस् भन्ने हो। त्यसैले यसमा चाहिँ हामी सरकारलाई के रिक्वेस्ट गर्न सक्छौँ भन्दाखेरि सरकारले कृषि समूहको लामो छलफल गर्दा हामीले के देख्यौँ भन्दाखेरि कतिपय प्राविधिक सेवा समूहहरूमा वास्तवमा छुट्टै समूह उपसमूह बनाउनु पर्ने आवश्यकता छ भन्ने कुरा हामीले फिल गऱ्यौँ। हो, त्यसरी बनाउँदाखेरि त्यो बेला आठौँ तह भनेर दिँदा हुन्छ। तर अहिले तपाईँले यहाँ क्रिया माने म सिद्धान्त त आठौँ दिनुहुन्न, आठौँ तह राख्नुहुन्न भन्ने हामी कसैको पनि फरक मत होइन है। तर त्यो राख्ने हो भने इन्जिनियरहरूलाई किन नगर्ने, उनीहरूको झन् पढाइ अलिकति बढी छ, आर्किटेक्चरहरूलाई किन नगर्ने, अनि त्यस्तै अरू पेसाहरूलाई पनि त गर्नु पऱ्यो नि। जो जो कराउन आउँछन् उनीहरूको विषयलाई सम्बोधन गरिदिने, अरू चाहिँ जेसुकै होस् भनेर हामी कानुन बनाउने ठाउँमा बस्नेहरूले त्यसरी सोच्न मिल्छ र आएको समस्यालाई मात्र सम्बोधन गरौँ भनेर त्यसरी मिल्दैन। त्यसैले यो समग्र समस्यालाई हामीले देख्नुपर्छ। त्यस कारणले भेटनरी आठौँको मामलामा हामी कोहीले पनि फरक मत राख्दा नराख्दै पनि हामीले गर्न सक्ने कुरा अहिले के हो भन्दाखेरि सरकारलाई हामीले आग्रह गर्ने हो, तपाईँहरू यो मूल कानुन गइसकेपछि यो कानुनको आधारमा प्रशासनको संरचनालाई अझ व्यवस्थित बनाउनको लागि कतिपय सेवा समूहहरूमा विभिन्न समूह र उपसमूह बनाउनुपर्छ भने बनाउनुहोस् र त्यहाँ यी समस्यालाई सम्बोधन गर्नुहोस् भनेर भन्नुबाहेक अरू थप हामी गर्न सक्छौँ जस्तो मलाई लाग्दैन। अब जहाँसम्म विशेष मातृत्व विधाको कुरा छ, उहाँको विशेष मातृत्व विधामा होइन है, उहाँको आपत्ति के हो भने प्रजननको अवधिमा तपाईँ के भने सुत्केरी हुनुभन्दा अगाडि पनि धेरै शारीरिक महिलाहरूको जटिलताहरू त्यो गर्भधारण गरिसकेपछिको क्रममा देखिन सक्छ भन्ने कुरा उहाँले राख्नुभएको र त्यो कुरा जायज हो, त्यसलाई सम्बोधन गर्न सकिन्छ र त्यसले सरकारलाई कुनै अप्ठ्यारो पनि पर्दैन। त्यसैले यसमा के गर्ने भने त्यो हामीले जुन दफामा यो राखेको छौँ त्यहाँ प्रजनन तथा भन्ने त्यो उपशीर्षकमा त्यो अगाडि थपिदिएपछि यो विषय सम्बोधन हुन्छ र यो विषयबाट दिने विधाहरूलाई तपाईँहरूले यसको अरू कति दिन बिदा दिने, के के दिने त्यो त नियमावलीमा सम्बोधन गर्नुभएको छ नि, त्यसलाई चाहिँ नियमावलीमा सम्बोधन गर्नुहोस्। किनभने उनीहरूले सुत्केरीमा पाउने विधाबाट केही कटौती गरेर प्रजननको क्रममा जाँदाखेरि पनि त्यो उनीहरूलाई बिदा दिने आवश्यकता पऱ्यो भने यो महिलाहरूको विशिष्ट समस्या हो, यसलाई त्यसरी सम्बोधन गर्न सकिन्छ, यसलाई चाहिँ त्यसरी सम्बोधन गरेर जाउँ भन्ने लाग्छ। अब अर्को कुरा चाहिँ के हो भन्दाखेरि विशेष मातृत्व है, उहाँले भनेकै प्रजननको क्रममा प्रजननको कुरा हो, यसलाई त्यसरी सम्बोधन गर्न सकिन्छ। अतिरिक्त सचिवमा लैजाउँ, म त अब करिब करिब साँच्चै भन्नुहुन्छ आज हितराजजीको कुरामा म सुरुदेखि पनि समर्थन जनाएको, म समर्थन जनाउँछु, झिक्दौ यो अतिरिक्त र सबै सहमत हुनुहुन्छ भने झिक्दौ, किनभने पोलिटिकल लिडरसिपहरूलाई पनि हामीले बडा मुस्किलले यो विषयमा मनाएको हो। हामीले के भनेर बनाएको छौँ भन्दाखेरि खर्च धेरै बढ्दैन र निश्चित ठाउँमा मात्र पठाइन्छ, त्यसैले पठाउने कुरा यहाँ तोक्न सकिँदैन मान्यज्यूहरू।
किनभने हामीले तिमीले तिनवटा कुरा क्याटेगोरिकली भनेको छ, यो पढ्नुहोस् है। म आग्रह मान्यज्यूहरूलाई विशेष आग्रह गर्छु। यहाँ चाहिँ यो हाम्रो प्रतिवेदनको 7 विधेयकको दफा 9 कोमा 1 उपदफा 12 को सट्टा देहायको उपदफा 12 राख्ने। 12 यो ऐन प्रारम्भ भएपछि पहिलो पटक अधिकृत 13औं तहको दरबन्दी कायम गर्दा नेपाल सरकारले यो ऐन प्रारम्भ भएको 3 महिनाभित्र सो तहको दरबन्दी रहने निकाय यकिन गरी दरबन्दी कायम गर्नुपर्नेछ। अर्थात् कति कुन कुन ठाउँमा कति पठाउने ओएनएम गर न, ओएनएम गर्ने टाइम त दिनु परेन।
त्यो पठाएकै भनेकै छ।
अनि त्यो भनेकै छ त। त्यसपछि 2 उपदफा 2 12 पछि दिएका उपदफा 13 र 14 थप्ने भनेको छ। त्यसमा 13 उपदफा 12 को प्रयोजनको लागि सम्बन्धित मन्त्रालय वा केन्द्रीय स्तरको निकायले यो ऐन प्रारम्भ भएको 2 महिनाभित्र सङ्गठन तथा व्यवस्थापन सर्वेक्षण अर्थात् ओएनएम गरिकन मन्त्रालय समक्ष पेश गर्न सक्नुपर्नेछ भनेर प्रश्न तोकिएको छ। यस दफा बमोजिम 14मा यस दफा बमोजिम अधिकृत 13औं तहको दरबन्दी कायम गर्दा वा सिर्जना गर्दा दफा 5 को उपदफा 3 बमोजिमको जुन सेवाको समूहीकरण क्लस्टर अन्तर्गत दरबन्दी कायम भएको हो सो समूहीकरण क्लस्टर अन्तर्गतको कम्तीमा त्यति नै सङ्ख्यामा अधिकृत 14औं तह वा अर्थात् अधिकृत 14औं तह भन्नाले सचिव वा राजपत्राङ्गी प्रथम श्रेणी अर्थात् सहसचिवको दरबन्दी कटौती गर्नुपर्नेछ भनेर यति क्याटेगोरिकली प्रश्न पारेर लेखिएको छ। अर्थात् तिमीहरूले थप्छौ भने घटाउ पनि भनेर क्याटेगोरिकली तोकिएको छ। अब यो विधेयकको यो एउटा आस्पेक्ट भयो। अर्को महत्त्वपूर्ण आस्पेक्ट के छ भने हामीले धेरै हामीले धेरै गरेर सहमतिमा पुग्यो है। अझ मान्यज्यू अशोक राई, यहाँ शुक्लाजी, उहाँ मान्यहरूको आग्रह अनुरूप 10 वर्ष थप्नलाई हामीले चाहिँ त्यसमा बढीमा 10 वर्ष भनेर बनाएको छौँ है। ध्यान दिउँ, त्यो एकदम सहमतिको आधारमा बढीमा 10 वर्ष किन भन्नु भन्दाखेरि यो विषयमा त हामीले अनेक विकृतिहरू देख्यौँ नि त। उपसचिव तहको मानिसलाई लगेर मान्य शुक्लाजीले बारम्बार उठाउनुहुन्छ, लोकसेवा आयोगको अध्यक्ष बनाएको छ मधेस प्रदेशमा होइन, प्रदेशहरूमा।
प्रदेशमा
त यो विकृतिहरूलाई रोक्न अलिकति व्यवस्थित हुन टाइम लाग्छ। त्यसैले त्यो टाइम दिनको लागि बढीमा 10 वर्ष सकिन्छ भने त 5 वर्षमा गर्नु बाटो त खुला गरिदिएको छ। त्यसैले बढीमा 10 वर्ष यहाँबाट होइन सचिवहरू पठाउने र पठाउँदाखेरि मुख्य सचिव पठाउने, सचिवहरूको एकमुष्ट चाहिँ हामीले त्यहाँको मुख्यमन्त्रीको कार्यालयमा पठाइदिने र कुन कुनलाई कुन कुन मन्त्रालयको सचिव बनाउने मुख्यमन्त्री कार्यालयले त्यहाँकोले गर्छ भनेर त्यति फ्रिडम पनि दिएको छ। त्यसैले र पहिलो एउटा कुरा यो। दोस्रो कुरा के हो भन्दाखेरि जो हामीले मुख्य सचिव पठाउँछौँ, सचिव पठाउँछौँ, तिनीहरू त फर्केर आउँछन्। अब तिनीहरूलाई अतिरिक्त सचिव बनाउनुहोस् तपाईँले, त्यो अतिरिक्त सचिव बनाएपछि यहाँ उनीहरूलाई फेरि फर्केर आउँदा अतिरिक्त सचिव बनाएर पठाउनुहुन्छ, यहाँ कहाँ राख्नुहुन्छ? अनि त्यसको लागि तलब दिनु पर्यो, सुविधा दिनु पर्यो, अनि उसलाई ठाउँ दिनु पर्यो, काम दिनु पर्यो। त्यतिकै पठाउने पठाउने भनेर त भएन नि
मन्त्रालय हेरफेर भइरहन्छ।
जो पनि
होइन। त्यसैले जो पनि हेरफेर भइरहेको छ। त्यसैले यी सारा कुरालाई ध्यानमा राखेर बृहत रूपमा होइन, बृहत रूपमा छलफल गरेर यसमा मान्य संयोजकज्यूले,
यहाँको दरबन्दी पठाएर फर्किन्छ, दरबन्दी उहीँको राख्नु पर्यो।
सचिव मुख्य पदआवधि त लेखा छन् नि 4 वर्ष र 2 वर्ष।
अरू धेरै साथीहरूले होइन, प्रशासनका धेरै साथीहरूले पनि लामो र पटक पटक छलफल गरेपछि यो निष्कर्षमा पुगेको हो। र अर्को कुरा हामीले मानेको के हो भने 10 वर्षपछि त्यो सचिव बनाउने अधिकार उनीहरूको हो है, 10 वर्षसम्म हाम्रो हो।
कभर नियुक्त सचिव थप 4 वर्ष छ।
त्यसैले यहाँ आउने भएपछि त हामीले त सोच्नु पऱ्यो नि, पठाउँछौँ आएको कर्मचारीलाई भोलि फर्केर आउँदा कहाँ कुन ठाउँमा कुन कुर्सी, कुन मेच, कुन टेबल, कुन काम दिने हो भन्ने कुरा हेर्नु पर्दैन।
59 59 र 60। अब त्यसको
त्यति रेस्पोन्सिबिलिटी हामीले सोच्नु पर्दैन कानुन बनाउँदा, त्यसरी सोच्नुपर्छ। त्यो सोचेरै यो यसरी यसलाई चाहिँ क्याटेगोराइज गरेर यो बुँदाहरू बनाइएको हो।
2 वर्ष थप्ने, अतिरिक्त 2 वर्ष थप्ने हो।
अब अर्को विषयमा त्यसरी प्रदेशहरूमा राख्नुहुन्न, राख्नु पनि किन हुन्न भन्दाखेरि प्रदेशमा राख्ने हो भने म हितराजीको ठाउँमा फर्किन्छु, अतिरिक्त नराख्ने।
यो आर्थिक वर्षलाई थप्यो, यो आर्थिक वर्षलाई थप्यो, आगामी वर्षलाई 1 वर्ष पछि।
12औं र 11औं तहको सचिव छँदैछ, अहिले अतिरिक्तलाई दिने भन्ने ठाउँमा 12औंको सहसचिवलाई खटाइदिनु सिद्धिन्छ। किनभने सरकारले अहिले भर्खर खनालजीको आयोगले दिएको प्रतिवेदन सरसरी हेरेँ मैले, 70बाट 68 गरेको छौँ, धान्न सक्दैन, झन्डै 1.5 खर्ब पुग्दैछ तपाईँले सामाजिक सुरक्षाको खर्च, धान्न सकिँदैन, त्यो घटाउ र फेरि 70 वर्ष बढाउ भनेको छ। कहाँ कहाँ खर्च घटाउन सकिन्छ त्यहाँ त्यहाँ खर्च घटाउ भनेर दिएको छ। कुन कुन कुरालाई निजीकरण गर्न सकिन्छ, कसरी खर्च घटाउन सकिन्छ भनेर त्यो फेरि एकातिर राख्ने। अनि हामीले कानुन बनाउँदा धनाधन राज्यको खर्च राज्यले धान्न नसक्ने, भोलि कर्मचारीलाई तलब र पेन्सन पनि दिन नसक्ने गरी हामीलाई लागेको कुरा भन्न थाल्यौँ भने मुलुक कसरी चल्छ? 20 वर्ष नपुगी पेन्सन पाइँदैन होइन, त्यसो अरू कुनै कारणले होइन।
60 वर्ष पुग्दा
अनि उनीहरूले 19 वर्ष 20 वर्ष पुग्दा पेन्सन पाइन्छ, अनि
उनीहरूलाई फाइदाकै लागि हो।
39 भयो।
19 वर्ष जागिर खाएर रिटायर हुँदा पेन्सन नपाउँदा अन्याय भएन?
39 हो, 19 वर्षले पाएन।
सम्भव हुन्छ। अब आज पास गरौँ, किनभने ढिलो नगरौँ होइन। अब आज सकिँदैन भने पनि पर्सि त ढिलो नगरौँ है। किन भन्दाखेरि तपाईँले के भन्नुहोस् भन्दाखेरि होइन त मान्छेलाई भने, तर यो त आउने अधिवेशन त बजेट अधिवेशन हो नि मूलत। त्यो बजेट अधिवेशन भएको हुँदाखेरि स्वाभाविक रूपमा नीति कार्यक्रम र हाम्रो ध्यान बजेटमै जान्छ। त्यसैले यसलाई सम्भव हुन्छ भने हाउस बस्ने पहिलो दिन हाम्रो समितिको सभापतिजी हाम्रो हाउस बस्ने समिति संसदको पहिलो दिन हाम्रो यो प्रतिवेदन प्रस्तुत हुनुपर्छ प्रतिनिधि सभामा।